कान कनाए। काने गुजी आयो, त्यसलाई फाले। त्यो कानी गुजीबाट मधु र कैटभ भन्ने दुई दैत्य जन्मे। यी महापराक्रमी हुनाले कहाँ के छ भनेर खोज्दै जाँदा ब्रह्मा बसेको कमलको ठाडनिर पुगी यो के रहेछ भनेर हेरे।
तपाईँको मोबाइल मैले यो सेयर गरिदिन्छु ल।
चारमुख भएका ब्रह्माजीलाई देखेर यसलाई खसाल्नु पर्यो भनेर खुब बल लगाएर हल्लाए। तब ब्रह्माजी डराएर विष्णुलाई जागा गराउन भगवती योग्य मायाको आराधना गर्न लागे। ब्रह्माजीको स्थितिले प्रसन्न भएर योग मायाले विश्वजसी भगवान विष्णुलाई जागा गराइदिनुभयो। विष्णु भगवान जागा भएर हेर्दा मधु कैटभ दुवै बालक पूर्व कमलको नाला समाई चैत वैशाखको हुरीले रुख हल्लाए झैँ हल्लाएका थिए। यस्तो देखेपछि तिनीहरूलाई यो काम नगर भनेर भने। विष्णुको वाचन बाण हाने झैँ लागेर कमलको नाला छाडी विष्णुलाई नै समाउन दगुरे। 5000 वर्ष पछि दुवै दैत्य विष्णुसित बाह्र युद्ध गरी लडे, तर कसैको जिताएर भएन। अनि भगवान विष्णुले भन्नुभयो, हे दैव राजा हो, तिमीहरू बडा पराक्रमी रहेछौ। तिम्रो पराक्रमले म बहुत प्रसन्न भएँ। अब जे इच्छा छ त्यो वरदान माग। यस्तो कुरा विष्णुको सुनेपछि मधु कैटभ भन्छन्, हे विष्णु, यो संसारमा निर्दोषले बलवानलाई के दिन सक्छ? सक्दैन। दिने त बलवानले नै हो। हामी अझै अहिलेसम्म लडाइँमा थाकेका छैनौँ, तिमी थाकिसकेछौ। थाकेका व्यक्तिले के देउला र हामी के पाउला? बरु तिमीलाई केही इच्छा भए हामीसित माग, दिन्छौँ भने। यस्तो अहङ्कारले भरिएको दैत्यका वचन सुनेर विष्णु भन्नुहुन्छ, हे वीर हो, मलाई वरदान दिने समर्थ भए प्रतिज्ञा बाचा गर। यस्तो कुरा सुनेर गर्वदेखि भरिएका ती दैत्यहरू भन्दछन्, हे विष्णु, तिमीले मागेको हामी अवश्य दिनेछौँ, फरक फरक पर्ने छैन।
यहाँ थाहा पाएछ
जब
प्रशस्त पठाए।
भने तब भगवान विष्णु भन्नुहुन्छ, हे मधु कैटभ, मसित सबै थोक छ, हे मागु दिन्छु भने के मागु दिन्छौ भने तिमीहरूलाई मार्न पाऊ मेरा हातबाट, तिमीहरू मर।
किन बिचबाट पढेको भनेर, किन बिचबाट पढेको भनेर।
जब यस्तो कठोर वर मागेको सुनेर अनि दैत्य भन्दछन्, हे विष्णु, तिमीले मागे जस्तो वर कुनै वीर पुरुषले माग्दैन।
अगाडिबाट पढेर किन बिचबाट पढेको भनेर मलाई थाहा भयो।
माग्नेको इच्छा पुरा गर्नु वीरपुरुषको कर्तव्य हो। हामीलाई त यस्तो नामर्द हौला भन्ने लागेको थिएन।
भिडियो भाइ बहिनी ओके
तिमी नामर्द होइनौ, कपटी जाली र छली समेत रहेछौ।
सब्सक्राइब ओके।
भइगयो, हामीलाई तिमीले मार्न त मार, तर जल भएका ठाउँमा नमार, जल नभएको ठाउँमा मार। यस्तो वरदान पाएपछि विष्णुले ती दुवैलाई आफ्ना दुवै काखमा राखेर मारे।
हजुरलाई अब राम्रो लाग्यो।
तिनै मधु कैटभको बोसो पानीमा जमेर पृथ्वी मासुले पर्वत र हाडले पत्थर ढुङ्गा भयो। यो सबै देखेर ब्रह्माजीले 14 भवन सृष्टि गरे।
हाम्रो पूजा दिन्छ के त्यहाँ किन
1 भूलोक, 2 भूलोक, 3 स्वर्गलोक, 4 महर्लोक, 5 जनलोक, 6 तपोलोक, 7 सत्यलोक।
लगाएर
यसरी पृथ्वीदेखि माथिका हुन्। 1 अतल र पितल, सुतल र तलातल, 5 महातल, 6 रसातल, 7 पातातल यी पृथ्वीदेखि तलका हुन्।
देखिन्छ।
त्यसपछि 7 दिनको सृष्टि गरे।
राम्रोसँग पढेको पढ्दै पनि राम्रो अरे गणेश
1 जम्बू कुशद्वीप, 3 पेलेसद्वीप र साल्मद्वीप र कौचद्वीप, 4 शाक्यद्वीप, पुष्कर पृष्ठकरद्वीप अनि 7 समुद्र पनि सृष्टि गरे।
मसँग सुशील अङ्कलसँग अहिले भेटमा थियो।
1 ईश्वर स्वर समुद्र, 2 सुरो समुद्र, 3 गेज्रो समुद्र, 4 शिरोद्रो समुद्र, 5 दमिमोड समुद्र, 6 सुदर्शन समुद्र, 7 सान्द्रो समूह जम्बुद्वीपलाई सारो समुद्रले बेरेको छ। त्यहाँ औनिस नाम गरेका राजाले राज्य गर्दछन्। प्रचलिया द्वीपलाई ईश्वर समुद्रले बेरेको छ। त्यहाँ इस्मजीव नाम गरेका राजा राज्य गर्दछन्। सरमद्वीपलाई सुरुद्र समुद्रले बेरेको छ। त्यहाँ यज्ञ बाहु नाम गरेका राजा राज्य गर्दछन्। कुशद्वीपलाई घुर्तोक समुद्रले बेरेको छ। त्यहाँ हिरण्य नाम गरेका राजा राज्य गर्दछन्। कोशद्वीपलाई श्रीजो समुद्रले बेरेको छ। त्यहाँ रुद्रकुश नाम गरेका राजा राज्य गर्छन्। शाकद्वीपलाई दधिमण्डल समुद्रले बेरेको छ। त्यहाँ मेधातिथि नाम गरेका राजा राज्य गर्छन्। पुष्कर द्वीपलाई सुदर्शक समुद्रले बेरेको छ। त्यहाँ वीतिहोत्र नामका राजा राज्य गर्दछन्। जम्बुद्वीपमा 9 खण्ड छन्। तीमध्ये भरतखण्डमा रहेको हुनाले यस देशको नाम भारत रह्यो। समुद्र द्वीप सृष्टि गरिसकेपछि पर्वत सृष्टि गर्नुभयो। कुन कुन भने 1 सुमेरु पर्वत, 2 कैलाश पर्वत, 3 गन्धमादन पर्वत, 4 हिमालय पर्वत, 5 त्रिकुट पर्वत, 6 त्रिकुट पर्वत, 7 चन्द्रात पर्वत, 8 चन्द्रकीट पर्वत, 4 लाख योजना विस्तार भएको जम्बुद्वीपमा अहिले प्राणी सृष्टि गर्ने इच्छा ब्राह्मणजीको मनमा उठ्यो। अनि जगत प्रभु श्री शङ्करजीको तपस्या 12,000 वर्ष जयन्ती गरे। यस कठोर तपस्यादेखि खुसी भएर शिवले दर्शन दिएर भन्नुभयो, हे ब्रह्मा, तिम्रो के इच्छा छ भन। यस्तो वचन सुनेपछि ब्रह्माजीले नाना उपचारले पहिले पूजा गरी स्तुति गर्न थाले। हे परमेश्वर, तपाईँ कस्ता भने आफ्नो मायाले चराचर सृष्टि गर्ने, पालन गर्दै अहङ्कार गर्ने, मायादेखि पर रहेका परबाट मायामा डुबे जस्ता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिबाट ब्रह्मा विष्णु रुद्र तीन मूर्तिबाट तीन कर्म लिई लोकल रक्षा गर्ने हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण जगतका मालिक सर्वव्यापी सर्वोत्तम त्यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे नाथ, हे ईश्वर, हजुरको महिमा वर्णन गर्न कसैले पनि सकेका छैनन्। म कसरी सकुला हजुरका दयाले भुवन लोक पर्वत समुद्रमा सृष्टि गर्न प्राणी सृष्टि गर्ने इच्छा भएकाले आराधना गरेको हुँ। हे देव, प्राणी सृष्टि गर्न सक्ने वरदान पाऊ। यस्तो ब्राह्मणजीको बिन्ती सुनि महादेव भन्नुहुन्छ, हे देवताहरू सृष्टि भएका ब्रह्माजी, तिमीले प्राणी सृष्टि गर्ने सृष्टिकर्ता कहलाए भन्ने वरदान दिनुभयो। ब्रह्माजी मनमा हर्षित भएकाले परिक्रमा गरी महादेवलाई साष्टाङ्ग दण्ड प्रणाम गरी सृष्टि गर्न भनेर सुमेरु पर्वतमा जानुभयो। त्यस पर्वतका टाकुरामा बसी ब्रह्मलोक, उमारलोक, शिवलोक, विष्णुलोक, स्कुण्डलोक, स्वर्गलोक आदि सृष्टि गरे। सुमेरु पर्वतको उत्तर दिशामा अलकापुरी, पूर्व दिशामा ऐरावती, दक्षिण दिशामा यमपुरी, पश्चिम दिशामा श्रद्धावती, ईशाना कोणमा यशोमती नै हृदय कोषमा कृष्णवती, वाक्य कोणमा गन्ध्रावती, आज्ञा कोणमा श्रद्धावती सृष्टि गरिसकेर सावधान भई मनले चिताउने बित्तिकै नै 100 ऋषि उत्पन्न भए। तीमध्ये जेठा कश्यप थिए। अगस्त्य ऋषि भन्नुहुन्छ, हे कुमारजी, तिम्रा यो वचन रूपी अमृत मेरा कान रूपी जिब्राले बराबर अरू पनि जिउने इच्छा गर्दछु। अत यति कुरा सुने अब दैत्य देवता मनुष्यहरू सृष्टि भएको कुरा सुन्ने इच्छा छ। यस्तो स्नेहले परिपूर्ण भएको श्रद्धायुक्त वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका 13वटी स्त्री थिए। तिनको नाउँ दिति 1, अदिति 2, दनु 3, कारा 4, गोरा 5, सिंहका 6, कोदा 4 5, पराधा 8, बलिष्ठा 9, विनता 10, कोपिला 11, कुद्रु 12, मनु 13। सबैभन्दा जेठी देवीका सन्तान दव्य भन्दछन्। तिनका गर्भदेखि हिरण्यकाक्ष, हरिकाक्ष, शम्भु आदि दैत्य जन्मे। ती अदितिका सन्तान देवता कहिन्छन्। तिनका गर्भदेखि इन्द्रचन्द्र, सूर्य आदि देवताहरू जन्मे। ती दनुका सन्तानहरू दानव कहिरहन्छन्। तिनका गर्भबाट पुष्पिपर आदि जन्मे। 4 5 कारा र घेराका गर्भदेखि गन्धर्व, चित्ररथ आदि किन्नरहरू जन्मे। 6 सिंहका गर्भदेखि राहु जन्मे। 7 कोद्राका गर्भदेखि कोद्र जन्म्यो। 8 पराधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सरा जन्मे। 9 बलिष्ठका गर्भदेखि पंक्षीहरू जन्मे। कोइली, मयूर, डापे, मुनिया, जुनेली, रानी चरी, धोबिनी, लुइचे आदि। 10 विन्ताका गर्भदेखि अरुण गरुडहरू जन्मे। 11 कोपिलाका गर्भदेखि चार पाउ हुने पशुहरू जन्मे। कोपिलाका गर्भबाट जन्मे रहेछन् है। गाई, बाख्रा, बाघ, भालु, घोडा, हात्ती, घरेलु, धार, खरायो, जरायो आदि। 12 कन्द्रुका गर्भदेखि नाग जाति जन्मे। कर्कोट, शेष, असन्त, वासुकी, कुलेकी, तक्षहरू 13। मनुका गर्भदेखि मनुष्यहरू जन्मे।
यसपछि तिमीहरूलाई खान दिन धान जौ इत्यादि अन्नहरू सृष्टि गरे। यो कथा संक्षेपले सुनाए, किनभने अरू पुराणहरूमा पनि सृष्टि कर्मले उत्पत्तिको वर्णन छ, तिमीले सुनेको पनि हौला। अब के कुरा सुन्नको इच्छा छ भन। यस्ता कुमारजीको कुरा सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, कुन कुन लोकमा को को छन्, दिव्यपालमा कसरी भए, अब यो कुरा आज्ञा होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, सत्यलोकमा ब्राह्मण हुनुहुन्छ, रुद्र स्कन्द लोकमा म छु, कैलाश पर्वतमा शिवजी हुनुहुन्छ, ध्रुव लोकमा धूमकेतुहरू छन्, वैकुण्ठमा भगवान विष्णु बस्नुहुन्छ, नेतृत्व भवनमा धेरै ऋषिहरू छन्। यो भुवनको कुरा भयो। अब दिक्पाल भएको कुरा भन्छु सुन। एक वामन भगवानका दाजु इन्द्रले हिमालय पर्वतमा गएर सृष्टिले शङ्करजीको तपस्या गरे। त्यस तपस्यादेखि सम्पन्न भएर भगवान आयुष्यको दर्शन दिएर इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो तपस्या देखेर म खुसी भएँ। तिम्रो पूर्व दिशाको मालिक र अमरावतीको अधिपति भयो भने वरदान दिनुभयो। दुई कश्यपका छोरा अग्निले पनि इन्द्रले गरे झैँ कठोर तपस्या गरे। शिव खुसी भएर अग्नि दिशाको अधिपति बनाए। शुद्धवतीको राज्य दिनुभयो। तिनले त्यसै गरी तपस्या गरेर शङ्कर भगवान खुसी भएर दक्षिण दिशाको मालिक तुलाई पाप धर्मको विवेचन गरी दण्ड दिने काम सुम्पी यमपुरीको अधिपति गराइदिए। चार निऋषिले पनि शङ्कर खुसी पार्न कैलाशमा तपस्या गरे। शम्भुले नृत्यकेशको मालिक तुलाई कुमारावतीको आधिपत्य दिएर पठाए। पाँच वरुणले घोरकष्टका साथ तपस्या गरे। पार्वती खुसी भएर पश्चिम दिशा र श्रद्धावतीको अधिपति गराइदिए। छ दितिका 49 छोराहरूले सामूहिक तपस्या गरे। शम्भु खुसी भएर तिमीहरूको नाउँ वायु भयो। तिमीहरू धेरै भए पनि म त एउटै रहोस्। तिमीहरूलाई कसैले देख्न नसकुन्, शब्द मात्र सुनुन्, बल पराक्रममा पनि ठुलो होस् भनी बाल्यकोशको मालिक गराइदिए। सात कुबेरले पनि तपस्या गरे। शम्भु खुसी भएर अलङ्कापुरी उत्तर दिशाको अधिपति र धनको मालिक तुल्याइदिए। आठ यसै गरी विश्वकर्माले तपस्या गरेर तिनलाई विश्वकर्मा भन्ने नाम राखी ईशानाकोट र यशोवतीको मालिक गराइदिए। यो दिक्पाल भएको कुरा संक्षेपमा भने। अब शिव पत्नी सतीदेवीको कथा भन्छु सुन। यस्तो कुरा सुनेपछि अगस्त्य ऋषिमुनि भन्दछन्, हे कुमारजी, सतीदेवी महादेवकी पत्नी कसरी भइन् त्यो कुरा बताई अनि प्राण छाडेको र उल्का भएको सुन्न पाऊ भन्ने मेरो प्रार्थना छ। कुमारजी आज्ञा गर्नुहुन्छ। अगस्त्य प्रजापतिमध्ये सबैभन्दा जेठा दक्ष नामका प्रजापति थिए। तिनकी वीरणी नाम गरेको पतिपरायणा पतिव्रता स्त्री थिइन्। ती वीरणी गर्भवती भइन् र 10 मास पुरा भएपछि पुत्री जन्मिन्। ती कन्या कस्ती थिइन् भने हजारौँ सूर्य जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तै अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पदमपत्र जस्ता आँखा भएकी, बाघको जस्तै कम्मर भएकी, उदाउन लागेका सूर्यको अरुण कान्ति झैँ रातो वर्ण भएकी यस्ती पुत्री जन्मेको देखेर दक्ष प्रजापतिले आनन्द मानेर आफ्नो पुरोहित वरिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक जात कर्म न्वारनहरू गराए। डाकिएका वरिष्ठ आदि ऋषि ज्योतिषीहरूले धुर्लाकोटमा कोरी हेरी यस बालिकाको नाम सतीदेवी भनी राखेर ती त्रिभुवनमा प्रख्यात हुनेछन् भनी भने। दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराएर दक्षिणा दिई प्रणाम गरी बिदा दिएपछि ऋषिहरू पनि आफ्ना आफ्ना कुटीमा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माहात्म्ये अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर व्रतकथा सतीदेवी उत्पत्ति नाम द्वितीय अध्याय।
कथा
कथा।
कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोक भन्नु। उपनयतु मङ्गल सकल जङ्गल श्रीमान दिनकरण निबोधि नवनलिन दक्षिण कृष्ण काले वसन्तु पर्जनी पृथ्वी सात्यशालिनी देशो शिर्वतु परमा सन्तु निर्मणा अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु शिवन्तु शारदा शतम। तत्र वै गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चातुर्थे कथा प्रसङ्ग। या कुन्दे तुषारार्धा धवला या शुभहस्ता वृद्धा या वीणा दण्ड मण्डितकरा स्तुति प्रदेशना या बर्मा चतुर शङ्कर परविधि दैवे सदा वन्दिता सामा पातु सरस्वती भगवती निषेजामपा। कायेन वाचा मनसद्यं बुद्ध अध्यासं प्रकृति सम्भावतं करमे यद्य सङ्कलं परमेश्वर नारायणी समर्पितम। सबै पुष्पाञ्जली चढाएर नमस्कार गर्नु, आफूले चिताएको वर माग्नु। हरे नमः।